यो अवस्थामा कति कुराहरू बजेटहरू काम सकिएर पनि पेमेन्टको पनि भइसकेका छन्, कोही पेमेन्ट हुने चरणमा छन् र कोही काम सुरु भइरहेका छन्। त्यस कारणले गर्दा अहिले के भयो भन्नुहुन्छ भने हामी पहिलो निर्वाचित हुनुभन्दा अहिले धेरै फरक छ। पहिला हामी आउँदाखेरि धेरै कामहरू हामीलाई सिक्नै एक डेढ वर्ष लाग्दो रहेछ, होइन? अहिले हामीलाई हाम्रो अधिकारको कुरा के के हो, उपाध्यक्षको अधिकार के हो, अध्यक्षको अधिकार के हो, वडा अध्यक्षको अधिकार, आफ्नो आफ्नो अधिकारको कुरा आफूलाई थाहा भयो भने हामीमा धेरै दुविधा हुँदो रहन्छ। त्यस कारणले गर्दा पनि अहिले मेरो मुख्य काम भनेको मैले न्यायिक समिति र यो अनुगमन समितिमै छु। अहिले चाहिँ मुख्य अनुगमन समितिको, त्यस कारणले गर्दा अनुगमन गर्दाखेरि हिजो जति कामहरू अलिकति पारदर्शी तरिका अथवा क्वालिटी अथवा क्वान्टिटीका विषयहरूमा धेरै कुराहरूका कम्प्लेन आएको थियो भने अहिले त्यस्ता पाइएको छैनन्। हामीले जानकारी पनि म फेसबुक अथवा विभिन्न फोन मार्फत पनि जानकारी गराएको हुन्छु सम्बन्धित ठाउँको उपभोक्ताहरूलाई, ल है त्यहाँ कामको कमी कमजोरी काहीँ केही भयो भने मलाई तत्काल जानकारी गराउनु होला है भनेको छु। मलाई आएका जानकारीहरूमा मैले प्राविधिकहरूलाई ल फलाना ठाउँमा यस्तो यस्तो भएको छ अरे, ल तत्काल तपाईँ पठाउनु भनेर मैले यहाँका हाम्रो पालिकाको इन्जिनियरलाई जानकारी गराउँछु। उहाँले वडा वडाका इन्जिनियरलाई खबर गरेर तत्काल पठाउनु भएको छ। त्यस कारणले गर्दा काम र कामको क्वालिटी र क्वान्टिटीमा चाहिँ अहिले धेरै राम्रो भएको मैले पाएको छु, होइन? त्यस कारणले गर्दा नै हामीले ठुला ठुला योजनाहरू चाहिँ अथवा गाउँपालिकाले छुट्याउने पनि 10 लाखभन्दा माथिको योजना चाहिँ अब टेन्डर प्रक्रियाबाट काम गर्ने भएको कारणले गर्दा पनि उपभोक्ताहरूमा आर्थिक स्रोत अब भनौँ न त्यस्ता कामले गर्दा नै उहाँहरूलाई काम गर्नलाई अप्ठ्यारो भएको कारणले गर्दा नै 10 लाखभन्दा माथिका टेन्डर प्रक्रिया र 10 लाखभन्दा तलतिरका चाहिँ उपभोक्ता समितिले गरिरहनु भएको छ। छिटपुट केही उपभोक्ता समितिको बाहेक धेरै उपभोक्ता समितिहरूले राम्रो काम गर्नुभएको छ। म यही कुराहरू जानकारी गराउँछु। हस्, धन्यवाद।